साथीहरू, झापाको कोसेली आइपुग्यो, तर तेल चुहेर सका भएछ नि। यो के चराको चाहिँ हो खै को थाहा भएन चराको नाम चाहिँ। यस्तो छ टिक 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 परेको। साथीहरू, साँझको टाइमको चाहिँ मेरो आज किचनमा चाहिँ माछा पाक्दैछ। अलिक अँधेरो भयो साथीहरू, मैले यो छप्पर। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा, शुभ बिहानी, गुड मर्निङ, गुड मर्निङ है साथीहरू। अनि आज पनि हजुरहरूकै आफ्नै प्यारी रिता कुलुङ राई चाहिँ एकदम द्रुत गतिमा न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छ। काँधमा डोको बोकेर साथीहरू, यो चाहिँ कहाँ जाँदै गरेको अवस्था भने नि, गाईको खोले खोज्न क्या, ढुसको त्यो हुन्छ नि कलिलो पिप्रा पिप्री भनौँ न कि के के भन्छ हौ, त्यो खोज्न जाँदैछु साथीहरू। अनि भ्लग पनि अहिले लगभग तपाईँको 8 बजी क्रस हुँदैछ, यति बेला स्टार्ट गर्दैछु, किनकि आजदेखि स्कुल लाग्न सुरु भयो नि त नानीहरूको। खै के को छुट्टी दिएको अब, अलरेडी शनिबार र आइतबार त छुट्टी भइहाल्छ। अनि छुट्टी थियो, अनि आजदेखि स्टार्ट भयो नानीहरूको स्कुल। अनि खाजा भुजा यता त्यता के, बिहान त भ्लग स्टार्ट गरे भएन साथीहरू। अनि त्यसपछि चाहिँ मेरो गाईहरू पनि साह्रो गाल पारा छ साथीहरू, खाने बेला नभए पो उहाँ उहाँ कराउँछ म यता आएको देखेर। अनि मलाई यो गाई कुखुराहरू करायो भने चाहिँ, खानु दिँदा पनि करायो भने चाहिँ साह्रै इरिटेट हुन्छ साथीहरू। कस्तो घाँस काट्नु पनि मन लाग्दैन, रिस उठ्छ क्या, ड्याम कि ड्याम कोही बेला त दिन्छु पो धुलाई साथीहरू। अनि म चाहिँ यसो यहाँ तलतिर ढुसको त्यो के के पिप्रा पिप्री के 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 केहरू चाहिँ ल्याउनु पर्यो खोले भनेर नि। एकै नासको खोलेहरू पनि वस्तुहरूले खाँदैन साथीहरू, त्यही हामी जस्तो त होला नि अब होइन। हामीलाई पनि कहिले मासु खानु मन लाग्ने, कहिले सब्जी भात, कहिले अन्डा, कहिले के, त्यस्तै त्यस्तै त होला साथीहरू। अनि आजको मौसमहरू चाहिँ पारी पारी चाहिँ बादल लागेको छ, यता चाहिँ राम्रै छ साथीहरू। अनि आज पनि त्यही हो साथीहरू, अब दैनिकी मेरो कामकाज घाँस काटेको यता त्यता के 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 को भ्लगहरू नै आउँछ। त्यस्तै त्यस्तै हो कुराकानी भनेको साथीहरू। मेरो अब भ्लग स्टार्ट भइसकेको हुन्छ, अब के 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 हुन्छ कसो हुन्छ त्यो भिडियो मार्फत म आइहाल्छु हजुरहरूमाझ भन्दै आजको दिन हजुरहरूको शुभ शुभ बितोस् साथीहरू। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सबै तपाईँहरूले सोचेको पुरा होस् होइन। अनि नयाँ हुनुहुन्छ, एकदम नयाँ हुनुहुन्छ भने एकदम सब्सक्राइबमा जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, म पनि सपोर्ट दिन्छु साथीहरू। हस् त, केही छिनमा भेटौँ ल। मौसम साथीहरू पारिपारिको पहाडको माथि माथि चाहिँ बादल यसरी लागेको अवस्था छ, सुन्दर सुन्दर देखिएको छ साथीहरू, रमाइलो घमाइलो देखिएको छ होइन। देख्न सक्नुहुन्छ पारी पारी बाटोहरू कस्तो राम्रो क्लियर आउँदैछ साथीहरू। साथीहरू मेरो खोलेको भारी चाहिँ पुग्न पुग्न लाग्यो। यस्तो यो ढुसको यो यस्तोहरू कलिलोहरू दिँदा चाहिँ नि साथीहरू अलिक धेरै दुध दिन्छ नि त गाईले। घाम कस्तो दामी लागिरहेछ आज चाहिँ, तर दिउँसो चाहिँ पानी पर्छ नै साथीहरू, हिजो पनि यस्तै भएको थियो। अनि एउटा चिज हजुरहरूलाई देखाउनुभन्दा अगाडि चाहिँ कमिलाले नखाओस् है भन्न चाहन्छु है साथीहरू। अनि आगोको छेउमा सेयर नगर्नु अरे, देखेको चराको गुँडहरू देखेको, अन्डाहरू बच्चाहरू देखेको नभन्नु अरे भन्थ्यो नि त सानोमा हामी, मसिनो हुँदाखेरि हाम्रो ठुल्ठुलो प्यारेन्ट्सहरूले त्यसरी भन्नुहुन्थ्यो। अनि तपाईँहरूलाई पनि भनेका कमिला के अरे आगोको छेउमा चाहिँ तपाईँहरूले पनि कुरा नगर्नुहोस् ल साथीहरू। यो के चराको चाहिँ हो खै को थाहा भएन चराको नाम चाहिँ। यस्तो छ टिक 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 परेको क्या साथीहरू, कस्तो राम्रो घोसला यहाँ लागेछ नि त। मैले चाहिँ यही यो पनि लानु पर्यो खोले भनेर स्वाम्मै काट्नु पो आँटेको थिएँ त साथीहरू, सट्ट देखिहालेँ क्या। नि बिचरा कमिलाले नखाओस् है भगवान्, मैले साथीहरूलाई देखाएँ, पाप नलागोस् मलाई, मलाई देखाउनु मन लाग्यो नि त साथीहरू तपाईँहरूलाई। कस्तो क्युट साथीहरू, काट्दा काट्दै कहाँ निकै पो भइगएछ त, गरौँ पो हुन्छ त यो ढुसको डाँठ पनि। अब एकैचोटि लगेको साथीहरू, ए के चुस चुस आइरहनु भनेर नि। बाटो पनि अप्ठ्यारो अप्ठ्यारै छ, भिडियो गर्दै हिँड्दा त गाह्रै हुन्छ। ढुसको डाँठ फेरि यो के गर्नु हौ साथीहरू।
आफूले गाईबस्तु स्याहार्यो भने मात्रै उनीहरूले पनि यसो आमदाम दिने हो, नत्र त मुखमा स्याहारेन भने अब ढुङ्ग्रोमा मात्रै आश गरेर पनि भएन साथीहरू। मेरो चाहिँ यस्तै छ है काम कुराहरू। घामले टल्केर फेरि के कस्तो चाहिँ आउँदैछ होला भिडियो पनि, घामले टल्केर क्या साथीहरू। जुत्ता पनि उस्तै उयो पो छ त, स्लात्तै चिप्लिने क्या साथीहरू। त्यो अर्को पहेँलो खालको सोलो डोलो पहेँलो खालको जुत्ता चाहिँ गम्बुट चाहिँ राम्रो नि त साथीहरू। मलाई चाहिँ यो त्यस्तो ल्याइदिनु है भनेको मेरो बुढोले अर्कै खालको ल्याइदिनु भयो। यो खप्छ यो भन्दै दह्रो सुलुवाले क्या। अनि खपेर के गर्नु, टेक्दाखेरि तिन चित पल्टिहाल्छ, तैपनि छाम्दै छाम्दै टेक्नुपर्छ साथीहरू। त्यो घामले पनि पोल्यो हौ साथीहरू। कस्तो राम्रो सुन्दर घाम लागिरहेछ नि त साथीहरू। आज चाहिँ झापाबाट मेरो छोरो पनि आउँदैछ है साथीहरू। छोरा चाहिँ 11को 11 12को अहिले पढाइ निरन्तरता गर्दैछ नि त साथीहरू त्यसले। अनि पहिल्यै सरासर पढेको भए त यति बेला सबै पढिसक्ने थियो, सबै त के क्लियर भइसक्थ्यो 11 12। त्यसले के गर्यो भन्दाखेरि नि साथीहरू, यताबाट जानु पर्यो, स्टप गर्यो क्या पढाइ मेरो छोरोले चाहिँ। अनि स्टप गर्यो अनि विदेश चलिदियो, 2 वर्ष मलेसिया बस्यो अनि आयो। अनि कन्टिन्यू पढाइलाई अहिले निरन्तरता दिँदैछ। 11को इक्जाम सक्यो अनि आज चाहिँ घर आउँदैछ त्यो। अब अलिक घाँस काट्नु चाहिँ सहुलियत हुन्छ, आएपछि त त्यसले बुढो मान्छे जस्तो घाँस काटी नै हाल्छ घरमा। अनि म त यता त्यता अलिक हल्का अलिक हल्का कामको बोझ चाहिँ मबाट अलिक हल्का हुन्छ। मेरो बुढोको त अब हल्का हुँदैन बिचरा, अब अहिले काममै जाँदै हुनुहुन्छ। है भारी पनि गरौँ साथीहरू, के छिनमा भेटौँ है। साथीहरू हाम्रोतिर पानी आएको अवस्था, म जङ्गलमा भएको अवस्था, घाँसको भारी पुगेको छैन साथीहरू। अनि म चाहिँ यहाँ रुखमा बसेको अवस्था यसरी एकछिन छेलिराखेको छु साथीहरू। पानी आउँदैन होला भनेर मैले केही ओढनहरू ल्याएन नि त, नबोकी आयो कि साथीहरू। अनि ठ्याक्कै जङ्गलमा चाहिँ भारी राम्रो नपुगिकन अब यति लिएर जाने नपुगिकन पानी आयो। अनि यसरी रुखको फेदमा बसेको छु साथीहरू। गाडाङ गुडुङ भयो भने चाहिँ मेरो के हालत हुने हो, तर गाडाङ गुडुङ साथीहरू पानीले राम्रोसँगले घाँस चाहिँ पुऱ्याउनु दिएन। अब यति यति नै लगेर जाँदैछु। अब बारीको घाँस काट्नुपर्छ अनि मिसाएर दिनुपर्छ। अनि मलाई दुध गाईले दुध दिन्छ 2 बाल्टी होइन साथीहरू। खुट्टामा पनि काँडा पस्यो कि के हो, घोच्दैछ चिरिक चिरिक। यस्तै हुन्छ साथीहरू गाईबस्तु पालेपछि क्या। फेरि अहिलेको समय झ्यार्र पानी परिदिने, झ्यार्र पानी परिदिने, तर केही छैन। एकछिन भए पनि रुखको फेदमा बसेँ। अब यस्तो ठुलो पानीमा त अनि कहाँ जानु, फेरि रहिहाल्यो क्या, अब घाम लाग्यो। अनि यस्तो भयो। ओ my God साथीहरू, ओ my God, मैले मेरो एन्जला भान्जीको चाहिँ क्युएनए भाइसँगको चेलीमाइतीको भिडियो हेर्दै थिएँ अनि आफ्नो भिडियो गर्नु नै बिर्सिराखेको साथीहरू, ट्याक्कै याद आयो। अनि हेर्नु न, म चाहिँ यहाँ होम डेलिभरी सेपरेट कुरा लिएर जाँदैछु। सेपरेट भन्दा पनि मर्चा हो, सुटुक्कै भनेकै। दोकान जाँदैछु साथीहरू, गाडी आइपुग्यो अरे। अनि मेरो छोरो झापाबाट आज आउँदैछ नि त, अनि त्यसलाई अब के के सामान बोक्नु सघाउनु, मम्मी आओस् है पापा भनेर फोन गरेछ। अब भिडियोमा आउनु मान्दैन छोरा, के गर्नु, साथीहरूलाई देखाउने थिएँ नि। ए नखिच्नु है मम्मी भन्नु भन्दै भन्छ। अनि डर लाग्छ साथीहरू, अर्काको इच्छा विपरीत नि म क्यामेरामा कसैलाई ल्याउनु पनि मन लाग्दैन क्या। अनि मेरो छोरो पनि मान्दैन नि त। र साथीहरू के छिनमा भेटौँला, पर्तिर मलाई भुसुनाले कानमै खायो। साथीहरू मेरो छोरोको झोलो खासै गरौँ रहेन, चाहिँ घर लागेँ अब झोलो बोकेर साथीहरू। झोलो बोकेर घर लागेको साथीहरू। खासै गरौँ त छैन, यो कपडाकै झोला होला। छोरो चाहिँ अघि गाडीबाट ओर्लेर कुदिसकेछ। म दुःख पाएँ साथीहरू, मलाई चाहिँ पर बोलाएको जस्तो लाग्यो, बुढाले पर जाऊ अरे भन्नुभयो, भरे त यहीँसम्म ल्याइदियो क्या गाडीले, घरकै मुनिसम्म। कोही बेला यस्तै हो, मिस्टेक होता रहता है साथीहरू। चिनी पनि बोकेको छु त साथीहरू, चिनी क्या घरमा सकिएर अस्तिदेखि आउने जाने मान्छेहरूलाई छस्सै, आफू पनि कोही बेला खानु मन लाग्छ। किचनको सामानहरू कति सकिन्छ है साथीहरू। सबसे फारो नहुने के हो कमेन्ट गर्नुहोस् है। सबसे फारो नहुने चाहिँ तेल है, तेल साथीहरू। तेल फारो हुँदैन किचनमा। ग्यास चलाउने, हरदम ग्यास चलाउनु हुनेको लागि ग्यासै फारो हुँदैन। यस्तै हो साथीहरू। यो साथीहरू, झापाको कोसेली आइपुग्यो, तर तेल चुहेर सका भएछ नि। बहिनीले ताजा ताजा आँपको अचार, चिउरोमा पनि लागेछ अलिअलि आँपको अचार साथीहरू, झोल। यो चिउरा चाहिँ नि साथीहरू आफ्नै घरको आफ्नै धानको कुटेको चिउरा, दुध र चिनीसँग खानु मिठो हुन्छ। अनि मैले लट्टे साह्रै खानु मनपर्छ नि त साथीहरू मलाई लट्टे, अनि बहिनीले पठाइदिएको। यम्मी लिची बाफिएछ पुरा। मेरो छोरीले लिची लिची भन्दै थियो, लु खा त अब कति खाने साथीहरू। यहाँ रहेको छ करेला, बिस्केट, मिठाई, यो वाला मिठाई मिठो हुन्छ साथीहरू, एकदम मिठो क्या, टेस्टी। लु, सौदा पनि देखाएँ साथीहरूलाई। साथीहरू, साँझको टाइमको चाहिँ मेरो आज किचनमा चाहिँ माछा पाक्दैछ। अलिक अँधेरो भयो साथीहरू, मैले यो छपनीमा तेलहरू मोथेर राखेको नि त, पानी तैराएर, अनि यसमै तेलहरू मोथेको साथीहरू। अँधेरो देख्नुभयो होला, खोइ हो के भएको यस्तो छ्या। अनि त्यही हो साथीहरू, अब आजको मेरो भिडियो यस्तै यस्तै भयो। छोरो पनि आइपुग्यो घरमा, हामी सबैजना खुसी छौँ। अब माछा पकाउने, खाने होइन। अनि भोलिको अर्ग्यानिक भिडियोसहित म उपस्थित हुने बाचा गर्दै यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि thank you so much साथीहरू भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु साथीहरू है त। भोलि भेटौँला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् साथीहरू।